नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि म हिजोको जस्तै चाहिँ गोदावरी आर्ट एन्ड लिटरेचर फेस्टिभलमा आइपुगेको छु। हुन त हिजो पनि यहाँ चलिरहेको थियो दुई दिन। हिजो चाहिँ मैले हजुरहरूलाई चाहिँ इम्पेरियल वर्ल्डको देखाएँ भने आज चाहिँ गोदावरीको देखाउँदैछु र सर्ट भिडियोहरू।
अब म चाहिँ आज अन्तिम दिन दोस्रो दिन आइपुगेको छु। अब यो चाहिँ हाम्रो चाहिँ बुकल्यान्डबाट चाहिँ यो बुक स्टल पनि थियो, त्यसले गर्दा चाहिँ म आइरहेको छु। हिजो चाहिँ थाहा पाइहाल्नुभयो हजुरहरूले, इम्पेरियल वर्ल्डमा थिएँ म। यहाँ चाहिँ विभिन्न स्कुलहरू पनि आइपुगेको थियो, अहिले चाहिँ फर्किसकेको छ। यहाँ चाहिँ यो कस्तो प्रोग्राम भइरहेको थियो भनेर चाहिँ मैले थाहा पाइनँ। म चाहिँ आज ढिला आएँ। र अहिले चाहिँ विभिन्न स्कुलहरूले चाहिँ यसरी बच्चाहरूलाई चाहिँ उयो गरिरहेको छ। यो चाहिँ हाम्रो बुकल्यान्डबाट पनि भइरहेको हो। यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नाचको प्रोग्राम भइरहेको छ। ठ्याक्क म पनि आइपुग्नु, नाच पनि ठ्याक्क सिद्धिनु हो। यसरी यो चाहिँ गोदावरी रेसिडेन्टल बोर्डिङ स्कुल हो। उसको आयोजनामा र उसैको ग्राउन्डमा भएको प्रोग्राम हो। हुन त विभिन्न प्रोग्राम भइरहेछ, कुनैमा अब स्टोरी राइटिङ, कुनैमा कविता लेखन भइरहेको छ। ठिक छ, ठिक छ। यो चाहिँ माथि दुईतिरबाट आउन सकिन्छ। यो चाहिँ फेस पेन्टिङ भइरहेको छ। बच्चाहरू चाहिँ फेस पेन्टिङ भनेपछि मन पराउँछन्। अब यो चाहिँ विभिन्न क्लासको बच्चाहरूले चाहिँ बनाएको सायद ड्रइङ हुनसक्छ। यसरी यो चाहिँ खेल ग्राउन्ड हो। अघि म चाहिँ यहाँ माथिबाट आएँ, यताबाट पनि आउन सकिन्छ। र अब त्यहाँ फेरि प्रोग्राम चल्दैछ। अहिले चाहिँ बच्चाहरूको आफ्नो प्रतिभा सुदूरपश्चिमतिर विशेष गरी यो चाहिँ नाच नाचिन्छ, यो चाहिँ देखाइरहेछ, बच्चाहरूले चाहिँ पर्फर्मेन्स गरिरहेको छ।
भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। आगामी दिनमा पनि म यस्तै किसिमको भिडियोहरू चाहिँ लिएर आउनेछु। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद। शुभरात्रि, गुड नाइट।